हामीले गरेको आयोजना चाहिँ 20 मेगावाट क्षमताको हो। यो 2 वर्षमा सिध्याउने भन्ने टार्गेटमा हामीले अस्ति साउनबाट 2 वर्षमा सक्ने भन्ने टार्गेटमा हिँडेका छौँ। बुमर मेसिन, टिबिएम मेसिन जस्ता ठुल्ठुला संसारको म्यानुफ्याक्चरिङ गर्ने मेसिनहरूको पनि केन्द्र चाहिँ नेपालले चाहिँ आकर्षण गरेको छ। यी 2049 भन्दा अगाडि जुन विद्युत ऐन आयो त्योभन्दा अगाडि निजी क्षेत्र चाहिँ को इन्भल्भमेन्ट थिएन, गभर्मेन्टले सोचेको थिएन। आज विश्वभरिमा जलविद्युत सेक्टर हेर्ने हो भनेदेखि नेपाल अग्र पङ्क्तिमा 1, 2, 3 नम्बरभित्रै पर्छ होला ग्रोथको हिसाबले। डिजाइन कन्सल्टिङ गर्नेहरूको लागि पनि नेपाल सेन्टर भएको छ। ठुल्ठुला ट्रान्समिसन लाइन बनाउने कुराहरूमा पनि नेपाल सेन्टर भएको छ। जतिखेर लोड सेडिङको बेला थियो त्यतिखेर हाइड्रो पावरमा चाहिँ काम गर्छु, डेभलप गर्छु भन्दाखेरि मलाई एकदम घृणा गरेर मान्छे, ओ हाइड्रो पावरमा काम गर्ने 6000 मेगावाट जस्तो हामीसँग बिजुली थपिन्छ, 3000 थपिन्छ लगभग 6000 हुन्छ। अनि फेरि त्यसको अर्को 3 वर्षमा चाहिँ 3 वर्ष अथवा 4 वर्षमा फेरि अर्को त्यति नै बराबरको बिजुली कोइलाको चाहिँ नेपालमा आयात भइरहेको अवस्थामा हामीले कोइलालाई प्रतिस्थापन गर्न सकिने गरी हामीले जैविक ऊर्जा बनाउन सक्ने हामीसँग रिसोर्सेसहरू छ। पहिलेको जस्तो पराल डढाउन पाइँदैन, त्यसलाई ब्रिकेट बनाउने र बनाएको ब्रिकेट उनीहरूको इन्डस्ट्रीले किन्नुपर्ने उनीहरूले नीति नै बनाएको छ। यसले मार्केटकोमा सुनिश्चितता खोजेको छ। यो मार्केटको सुनिश्चितता गरिदिनको लागि गभर्मेन्टले नीतिगत रूपमा सेफगार्डको काम गरिदिनु पर्ने अवस्था छ।
नमस्कार, यहाँलाई कार्यक्रम केन्द्रबिन्दु संवादमा स्वागत छ। म राजीव नेउपाने। नेपालमा पछिल्लो समय नवीकरणीय ऊर्जाको विकासले निकै तीव्रता पाइरहेको छ। दिगो विकासको दृष्टिकोणले ऊर्जाको विकासलाई महत्त्वपूर्ण मानिन्छ, जसको पूर्वाधार विकासका लागि आज निजी क्षेत्र अग्रसर छन्। हाइड्रो पावर, बायोमास प्यालेट, ब्रिकेट साथै सौर्य ऊर्जा उत्पादनले बढावा पाइरहेको छ। यद्यपि यसभित्रका चुनौती तथा सरकारले गर्नुपर्ने काम कारबाही, बनाउनुपर्ने नीति नियम अझै बाँकी छन्। नवीकरणीय ऊर्जा विकासमा सरकारले गर्नुपर्ने काम, बनाउनुपर्ने नीति नियम साथै सम्भावनाका पाटाहरूलाई लिएर कुराकानी गर्नको लागि रिडी पावर कम्पनी लिमिटेडका अध्यक्ष कुवेरमणि नेपाललाई निम्त्याएका छौँ। हाइड्रो पावर सेक्टरमा मात्र नभई विभिन्न सङ्घ संस्थामा आबद्ध रही काम गरिरहेका नेपालसँग उनी सम्बद्ध कम्पनीले अगाडि बढाएका कामका बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। कार्यक्रम केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले म चाहिँ हाइड्रो बनाउँदैछु।
हजुर।
यो सिन्धुपाल्चोकमा 20 मेगावाटको बलेफी नदीमा हाइड्रो बनाउँछु। त्यसमा बढी मेरो फोकस त्यसमा छ। अनि त्यो लगायत अब यो सोलरका टेन्डरहरू यस्तो यस्तोमा पनि पार्टिसिपेट भइरहेको छु। भोलि टेन्डर परेको खण्डमा आयोजना बनाउने कुरामा पनि लागिरहेको छु।
त्यहाँ बनाउँदै गर्नुभएको हाइड्रो कहिले सक्ने लक्ष्य हो?
हजुर
कति लगानी गर्नुभइरहेछ त्यसमा?
होइन, अहिले यो सिन्धुपाल्चोकमा हामीले गरेको आयोजना चाहिँ 20 मेगावाट क्षमताको हो। यो 2 वर्षमा सिध्याउने भन्ने टार्गेटमा हामीले अस्ति साउनबाट 2 वर्षमा सक्ने भन्ने टार्गेटमा हिँडेका छौँ। र काम चाहिँ अब हामीले सबै पार्टबाट कामहरू भइरहेछ। हेडवर्क्समा, पावर हाउसमा अनि टनलको पनि कामहरू अब सुरुवात गर्ने अवस्थामा पुगिसकेको छ। र लगानी चाहिँ लगभग पर मेगावाटको हिसाब किताबले 22 करोड पर मेगावाटको हिसाब किताबले लगानी लाग्ने अनुमान गरेका छौँ।
ओके, जस्तो सर तपाईँलाई नवीकरणीय ऊर्जामा एउटा पकड बनाएको व्यवसायीको रूपमा पनि धेरैले चिन्छ। यो क्षेत्रमा तपाईँ कसरी आइपुग्नु भयो अलिकति बताइदिनुहोस् न।
होइन, म त्यो युनिभर्सिटीबाट सकिसके पछाडि एक वर्ष रिन्युएबल इनर्जीकै सेक्टरमा काम गरेको थिएँ युनिभर्सिटीको तर्फबाट, त्रिभुवन विश्वविद्यालयबाट। त्यस पछाडि यो जलविद्युत बनाउनुपर्छ भनेर गुरुप्रसाद नेउपाने, हरि बैरागी दाहाल र डेडराज खड्काजीहरूले एउटा सङ्घसभामा बनाउने भनेर कम्पनी दर्ता गर्नुभएको थियो। अनि त्यही सिलसिलामा ल अब चाहिँ हाइड्रो बनाउनुतिर लागौँ भन्ने सरसल्लाह भयो र एउटा टिम बनेर अनि हामी जलविद्युत सेक्टरमा लागेको 2058 साल 59 सालबाट हो र अहिले निरन्तर यही नवीकरणीय ऊर्जाको सेक्टरमै छु।
हुँदा हुँदा एउटा व्यावसायिक यात्राको एउटा ठुलो क्षेत्र बनाइसक्नु भएको छ। अहिलेसम्मको अवस्थामा विभिन्न कम्पनीहरूमा आबद्ध हुनुहुन्छ, काम गरिराख्नु भएको छ। तपाईँलाई नेपालको जलविद्युत सेक्टरको ग्रोथ अहिलेको कस्तो लाग्छ?
नेपालको जलविद्युत सेक्टरको ग्रोथ आज विश्वभरिमा जलविद्युत सेक्टर हेर्ने हो भनेदेखि नेपाल अग्र पङ्क्तिमा 1, 2, 3 नम्बरभित्रै पर्छ होला ग्रोथको हिसाबले। र जति एक्टिभिटिजहरू भइरहेछ अहिले संसारभरमा हेर्नु भनेदेखि सबैले हाइड्रोको लागि हेर्ने ठाउँ अथवा उ गर्ने ठाउँ चाहिँ नेपाल भएको छ। मिसिन बनाउने मान्छेहरूको पनि सेन्टर नेपाल भएको छ। त्यसै गरेर पाइप सप्लाई गर्ने मान्छेहरूको लागि पनि नेपाल सेन्टर भएको छ। डिजाइन कन्सल्टिङ गर्नेहरूको लागि पनि नेपाल सेन्टर भएको छ। ठुल्ठुला ट्रान्समिसन लाइन बनाउने कुराहरूमा पनि नेपाल सेन्टर भएको छ। त्यस कारण नेपाल चाहिँ एक किसिमको अहिले साँच्चै भन्नुपर्दाखेरि जलविद्युतमा चाहिँ नेपाल हब भएको छ र सबै सेक्टरहरू त्यत्तिकै काममा चाहिँ लागिरहेका छन्। ठुल्ठुला इक्विपमेन्ट, हेभी इक्विपमेन्ट्सहरूको सेन्टर पनि हाइड्रोले गर्दा हेभी इक्विपमेन्ट्सहरूलाई पनि मोबिलाइजेसन गर्ने गरेको छ। अब अहिले टनेलतिर हाइड्रो दगुरिराखेको हुनाले अब टनेलसँग रिलेटेड चाहिँ तपाईँको बुमर मिसिन, टिबिएम मिसिन जस्ता ठुल्ठुला संसारको म्यानुफ्याक्चरिङ गर्ने मिसिनहरूको पनि केन्द्र चाहिँ नेपालले चाहिँ आकर्षण गरेको छ। त्यो हेर्दाखेरि चाहिँ यो कन्स्ट्रक्सनको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा जलविद्युतको सेक्टरमा नेपालले एउटा ठुलै चाहिँ प्रगति गर्न खोजेको अथवा ठुलै ब्रेक थ्रु गर्न खोजेको चाहिँ देखिन्छ।
जलविद्युत उत्पादनमा सबैभन्दा ठुलो साम्राज्य बनाएको निजी क्षेत्रले आज नेपालमा लोड सेडिङ कम गर्न सक्ने अवस्थामा पुर्याएको छ है भन्दा पनि फरक नपर्ने अवस्था छ। आज ठुला ठुला आयोजनामा हात निजी क्षेत्रले नै हात हालिरहेका छन्। यद्यपि कतिपय अझै पनि त्यो अवस्था चाहिँ सन्तोषजनक नरहेको पनि बताउँछन् नि सर।
होइन, अब कुरा के हो भनेदेखि 2049 भन्दा अगाडि जुन विद्युत ऐन आयो त्योभन्दा अगाडि निजी क्षेत्र चाहिँ को इन्भल्भमेन्ट थिएन, गभर्मेन्टले सोचेको थिएन। कम विद्युत ऐन 2049 आइसके 49ले चाहिँ के भन्छ भनेदेखि निजी क्षेत्रलाई पनि यो विकासमा चाहिँ समावेशी गरेर लाने जुन सरकारको आर्थिक उदारीकरणको नीति अन्तर्गत पर्छ, त्यो अनुसार चाहिँ नेपालमा धेरै सेक्टरमा, हाइड्रो मात्र भन्दिनँ, तपाईँले कलेजको सेक्टर हेर्नुहोस्, हस्पिटलको सेक्टर हेर्नुहोस्, अन्य पनि थुप्रै निजी सेक्टरहरू फस्टाएको चाहिँ आर्थिक उदारीकरणले हो। त्यसमध्येको एउटा सेक्टर हाइड्रो पावर हो। र निजी सेक्टरले चाहिँ पक्कै पनि संसारभरि चाहिँ निजी सेक्टर भनेको चाहिँ कुनै पनि गाडीको अथवा देशको चाहिँ इन्जिन हो भन्छ। अनि त्यो इन्जिनले चाहिँ पक्कै पनि मुभमेन्ट त ठुलो गर्छ। त्यसकारण अहिले भइरहेको निजी सेक्टरमा पनि हामीले चाहे जति रूपमा जति गर्नुपर्ने हो, केही केही व्यवधानहरू छन्, त्यसले गर्दाखेरि त्यसलाई हामीले त्यो रूपमा लान सकेका छैनौँ। अब विगतमा गएर जुन ऐन आइसके पछाडिको कुरा हेर्नुहुन्छ भने बिचमा केही देशभित्र जनयुद्ध भइरहेको अवस्थामा हाम्रो डेभलपमेन्ट एक्टिभिटिजहरू स्ल्याक भयो। तर जब शान्ति सम्झौता भयो त्यस पछाडि निजी सेक्टरमा विशेष गरी हाइड्रो पावरमा नेपालहरूको मुभमेन्ट चाहिँ एकदमै ठुलो हो। म तपाईँलाई एकचोटि सम्झाउँछु, म एकचोटि चाहिँ कुनै ठाउँमा जाँदाखेरि हाइड्रो पावरमा काम गर्छु भन्दाखेरि चाहिँ एक किसिमको गर्व फिलिङ हुन्छ। तर जतिखेर लोड सेडिङको बेला थियो त्यतिखेर हाइड्रो पावरमा चाहिँ काम गर्छु, डेभलप गर्छु भन्दाखेरि मलाई एकदम घृणा गरेर मान्छे, ओ हाइड्रो पावरमा काम गर्ने, देश भएर बिजुली छैन, यस्तो अवस्था छ भन्ने अवस्था थियो। त्योबाट अब अहिले गर्व फिल चाहिँ भएको छ। एक खालको चाहिँ डेभलपमेन्टले फड्को मारेको छ। त्यसमा निजी क्षेत्रले यो जुन रूपमा त्यसमा पनि नेसनल रिसोर्सेस युज गरेर, नेपाली मेन पावर युज गरेर जुन खालको जबरजस्त ढङ्गले आयोजना बनाएर हरेक दुःख खेप्दै पनि जस्ता खालको बावजुद पनि जुन खालको डेभलपमेन्ट गरेर देशमा यो लोड सेडिङ चाहिँ अन्त्य गर्न चाहिँ सफल भएको छ। यसमा अझै पनि हाम्रो पुगिसकेको छैन, किनभने अहिले पनि हिउँदमा हामीलाई इन्डियाबाट बिजुली आयात गर्नु परिरहेको अवस्था छ। त्यसकारण अब अहिले जुन रूपमा मुभमेन्ट गइरहेछ यसले 2-4 वर्ष पछाडि चाहिँ अनि हामी आफ्नै बिजुलीबाट चाहिँ आत्मनिर्भर हुने गरेको डेभलपमेन्ट गर्छौँ। त्यो डेभलपमेन्टमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ।
ओके, जस्तो सर सरकारले अहिले विद्युत उत्पादनलाई बढावा साथसाथै भारत र बङ्गलादेशमा पनि ठुलो मेगावाट विद्युत निर्यात गर्ने अथवा बेच्ने लक्ष्य राखेको छ। त्यो अनुसार चाहिँ अलिकति काम भइरहेको छैन। सिधै भन्ने हो भने 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने टार्गेट राखेको छ। त्यो टार्गेट मिट गर्नको लागि चाहिँ अहिलेको क्रियाकलापले पुरा गर्न सकिएला?
सर्वप्रथम त अब विद्युत भनेको चाहिँ इन्डस्ट्रिजको र मेटेरियल्स हो। अब हामीले पहिलो नम्बरमा चाहिँ बिजुलीलाई देशभित्रै खपत गर्न सक्यो भनेदेखि 1 रुपियाँको बिजुलीले 6 रुपियाँको इकोनोमिक ग्रोथ गर्ने रहेछ, 6 टाइम्स इकोनोमिक ग्रोथ गर्ने रहेछ। सकेभर चाहिँ हाम्रो के हो उद्देश्य के रहन्छ भने यहाँ उत्पादन भएको बिजुलीलाई उपयोग गरेर घरभित्रै इकोनोमिक डेभलपमेन्ट गर्न सक्यो भनेदेखि चाहिँ सबैभन्दा मुख्य कुरा त्यो हुन्छ। तर त्यति भन्दा भन्दै पनि कस्तो छ भनेदेखि बिजुली चाहिँ तपाईँले उत्पादन गरेको बिजुली स्टोर गरेर राख्न सक्नुहुन्न र त्यो बढी भएको बिजुली कि फ्याल्नुपर्छ कि तपाईँले मेसिन डाउन गर्नुपर्छ। त्यो भएको हुनाले हामीलाई चाहिँ के छ भनेदेखि ग्रिड कनेक्टिभिटी चाहिँ इन्टरनेसनल लिङ्केज गर्नको लागि चाहिँ आवश्यकता छ। त्यो हिसाब किताबले पनि नेपाल र इन्डिया बिचको ग्रिड टाई अथवा भारत र बङ्गलादेश बिचको ग्रिड टाईले गर्दाखेरि यो त्यति मात्र नभएर सार्क क्षेत्रभित्रकै ग्रिड टाईको परिकल्पना त्यो गरियो भने चाहिँ कतै बढी भइरहेको हुन्छ, कतै चाहिँ डिफिसिट भइरहेको हुन्छ। यो अवस्थामा चाहिँ विद्युत आदान प्रदानको कुरा चाहिँ एकदम सबैलाई विन विन सिचुएसन हुन्छ। अब विद्युत बिक्री गरेर आम्दानी गर्ने कुरा चाहिँ अब इकोनोमिक डेभलपमेन्टको हिसाब किताबले भनौँ न, त्यसले र मेटेरियल्सको एक्सपोर्टको हिसाब किताबले चाहिँ देशको लागि चाहिँ बिजुली बिक्री गर्नु भन्दाखेरि त्यो बिजुली उपयोग गरेर प्रोडक्टिभिटी बढाउनु चाहिँ जित्छ त्यो हिसाब किताबमा। तर पनि अब हाम्रो अरू इन्डस्ट्रिजहरूको लेभल कम हुँदा र हामीसँग धेरै पोटेन्सियल चाहिँ बिजुली हुँदाखेरि अब हाम्रो के त भने वैदेशिक व्यापार घाटा कम गर्न होइन, अनि हामीलाई बाह्य मुद्रा आर्जन गर्नको लागि त फेरि विदेशी मुद्रा त चाहिन्छ। त्यसो गर्नको लागि पनि हामीसँग भएको प्रोडक्ट त बेच्नै पर्यो। त्यो बेच्ने सिलसिलामा तपाईँले के गर्नुपर्छ भनेदेखि तपाईँले बिजुली बेच्नुहुन्छ र पछिल्लो समयमा नेपाल र भारतबिच 10,000 चाहिँ मेगावाट चाहिँ 10 वर्षमा बिक्री गर्ने भन्ने जुन कुराहरू आएर गभर्मेन्ट टु गभर्मेन्ट सही भएको छ, यसले एउटा एभिन्युज चाहिँ खोलेको छ। अब यसले दुईवटा कुराहरू दिन्छ। मैले कसरी हेरेको छु भनेदेखि विद्युत बिक्री मात्र होइन, भोलि त्यो पोटेन्सियलिटी नेपालमा हुँदा विद्युत आयातको पोटेन्सियलिटी पनि बन्छ। यो 10 वर्षमा 10,000 भनेको यो अब 10,000 मेगावाट बनाउनको लागि नेपाल र इन्डिया बिचको ग्रिड कनेक्टिभिटी माग्यो पहिलो कुरा। तपाईँले त्यसरी दिनुहोस्। त्यो 10,000 मेगावाट हामी कुन कुन सेक्टरबाट हामी दिन्छौँ। अब सरकारले प्लानिङ गर्दा त त्यो 10,000 मेगावाटको ग्रिड कनेक्टिभिटी हुन्छ। भोलि त्यो ग्रिड कनेक्टिभिटी भइसके पछाडि तपाईँले त्यसमा के हो, जस्तो अहिले भारतबाट सामान आयात मात्र गर्नु, भोलि बाटो बनेपछि निर्यात गर्ने पनि बाटो खुल्छ नि त। त्यस्तै गरेर भोलि हामीले विद्युत निर्यात गर्दा गर्दै आवश्यकता परेको खण्डमा हामी कहाँमा इकोनोमिक डेभलपमेन्ट फेरि आयात गर्ने बाटो पनि खुल्छ। यो दुइटै हो। त्यसकारण अहिले केही समयलाई हामीले बिक्री गरेको अवस्था बन्न सक्छ। भोलि नेपालको इकोनोमी के थाहा, हाम्रो इकोनोमिकले अलिकति बढी ठुलो मोमेन्टम लियो भने फेरि भोलि आयात गर्नुपर्ने अवस्था आउला। त्यो अवस्थामा पनि हाम्रो ग्रिड कनेक्टिभिटीले त दुई देशलाई हितै गर्छ। यो हिसाब यो मानेमा पनि नेपाल इन्डिया बिच भएको 10,000 मेगावाट बिजुली चाहिँ बनाउनु पर्ने कनेक्टिभिटी गर्नु जरुरी छ। प्लस अब त्यहाँ जहाँसम्म हजुरले भनेको यो हुनसक्छ कि सक्दैन भन्ने कुरामा अहिलेसम्म चाहिँ हामीसँग 3200 करिब मेगावाट बनेको छ, लगभग 3800 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छ। त्यति नै बराबर चाहिँ हाम्रो डिफ्रेन्ट फेज अफ उसमा छ। गर्दाखेरि अबको 3 वर्षमा तपाईँहरूको 6000 मेगावाट जस्तो हामीसँग बिजुली थपिन्छ, 3000 थपिन्छ लगभग 6000 हुन्छ। अनि फेरि त्यसको अर्को 3 वर्षमा चाहिँ 3 वर्ष अथवा 4 वर्षमा फेरि अर्को त्यति नै बराबरको बिजुली हामीसँग आउने सम्भावना चाहिँ अहिले पनि पिपिए भइसकेको रेकर्डलाई हेर्दाखेरि त्यो 10,000 चाहिँ सहजै आउँछ। अब 10,000 त बिक्री गर्दै गरिसकेपछि हामीसँग के हुन्छ भन्ने कुरो, त्यो 10,000 गइसकेपछि हामीलाई अर्को 5,000 त फेरि पनि चाहियो। गर्दाखेरि यदि 10 वर्षमा 10,000 मेगावाट बिजुली आयात गर्दाखेरि हामीसँग अर्को चाहिँ 20,000 मेगावाट हाम्रो देशलाई चाहिने बिजुली चाहिँ त्यहाँ पनि आवश्यकता छ। त्यसकारण यो 10 वर्षमा 10,000 होइन, 10 वर्षमा 20,000 मेगावाट टार्गेट गर्नुपर्छ। त्यति भयो भने मात्र हामीले 10,000 बिक्री गरेर अनि अर्को 10,000 चाहिँ हामीले आफ्नो आन्तरिक खपत गर्न सक्छौँ।
तपाईँको भनाइको अर्थ पहिलो प्राथमिकता खपतमा दिउँ अनि निर्यातमा दिउँ भन्ने हो?
हो, पहिलो चाहिँ खपतै हो, आन्तरिक खपत नै हो। पहिलो हाम्रो इकोनोमिक डेभलपमेन्ट नै हो। तपाईँलाई फर इक्जाम्पल भन्छु, हाम्रो अहिलेसम्म एग्रिकल्चरमा हामीले इलेक्ट्रिसिटी पुर्याउन सकेका छैनौँ। केही सेक्टरमा हामीले सोलरबाट लिफ्टिङ गरेका छौँ र एग्रिकल्चरलाई गरेका छौँ, तर हाम्रो बेलुकाको इलेक्ट्रिसिटी हामीले एग्रिकल्चरमा खेतीमा हामीले उपयोग गर्न सकेका छैनौँ।
हामीले भारतको पन्जाबमा जसरी उनीहरूको डबल इरिगेसन सिस्टम छ, एउटा क्यानल इरिगेसन सिस्टम छ, क्यानलमा पानी नभएको बेला हुन्छ, किनभनेदेखि बर्खामा पानी हुन्छ, हिउँदमा त पानी क्यानलमा पुग्दैन, त्यो नपुगेपछि उनीहरूको डिप इरिगेसन छ। त्यो डिप इरिगेसन चाहिँ उनीहरूको इलेक्ट्रिसिटीबाट गरिरहेको अवस्था छ। त्यसले मात्र तपाईँको पन्जाबको मात्र डाटा हेर्नुभयो भनेदेखि 13,000 मेगावाट त उनीहरूको एग्रिकल्चरमा खपत छ। त्यसकारण त्यो 10,000 मेगावाट भनेको हाम्रो ठुलो कुरा होइन। भोलि हामीलाई चाहिने बिजुलीको रिसोर्सेस के हो भनेदेखि हामीलाई इम्ब्यालेन्सलाई ब्यालेन्सिङ गर्न हामीले पहाडमा अपलिफ्ट इरिगेसनमा हामीले युज गर्न सकेका छैनौँ, त्यसै गरी तराईमै भएको डिप इरिगेसनमा पनि गर्न सकेका छैनौँ। त्यस कारण बिजुलीलाई अहिले चाहिँ हामीले के सोचिरहेका छौँ, घरायसी उसमा सोचिरहेका छौँ, त्यसपछि इन्डस्ट्रिजको लेभलमा सोचिरहेका छौँ, होइन, केही इन्टरटेनमेन्टका कुराहरू छन्। अब हाम्रो ट्रान्सपोर्टमा भर्खर बिजुलीको कुराहरू आउँदैछ, भर्खर बिजुली गाडीहरू अब धमाधम आइरहेछ। अब एग्रिकल्चरमा छिरेकै छैन। एग्रिकल्चरको प्रोडक्टिभिटी बढाउनको लागि बिजुली छिरेपछि अनि बिजुलीको डिमान्ड भत्त एकैचोटि बढेर जान्छ। अब अहिले उत्पादन नभएको बेलामा धेरै फोकस नगरेको हुनसक्ला एग्रिकल्चरमा, किनभनेदेखि सब्सिडाइज गर्नुपर्ने इलेक्ट्रिसिटी होला त्यो, र केही समय पछाडि हामीले हाम्रो एग्रिकल्चरको प्रोडक्टिभिटी बढाउन पनि सब्सिडाइज गरेर भए पनि इलेक्ट्रिसिटीको युज अधिकतम युज गर्नुपर्ने देखिएको छ। त्यो अवस्थामा हाम्रो बिजुलीले हाम्रो उत्पादन बढाउँदाखेरि उत्पादकत्व कम हुन्छ र त्यसले दिने बेनिफिट चाहिँ बिजुली ट्रेडिङ गर्नुभन्दा उत्पादनले चाहिँ त्यो चाहिँ बढी हुन्छ, किन रोजगारी सिर्जना हुन्छ। त्यो रोजगारी सिर्जना भएपछि यहाँ उत्पादकहरूले त्यो ठाउँ लिन्छ। त्यसकारण के भन्न सकिन्छ भनेदेखि बिजुली चाहिँ पहिलो प्राथमिकता घरमा, बढी भएको बिजुली बजारमा। सिम्पल फर्मुला हो तपाईँको। जस्तो घरमा पनि तपाईँले कति उत्पादन तरकारी उत्पादन गर्नुभयो, आफैले गर्नुभयो, बढी भयो भने त फेरि त्यो फेरि बिग्रिन्छ, अन्त त्यसमा बजार लानु पऱ्यो। तपाईँ चाहिँ धानै पनि तपाईँले भकारीभरि एक वर्ष राख्नुहुन्छ, एक वर्षभन्दा बढी चाहिने त तपाईँले बजारमै लानुपर्छ। त्यही प्रक्रिया चाहिँ यो बिजुलीको पनि त्यही हो। हामीलाई चाहिने चाहिँ आफ्नै लागि, बढी भएको बिजुली चाहिँ फेरि बजारको लागि। त्यो बजार भनेको भारत हुनसक्छ, त्यो बजार भनेको बङ्गलादेश हुनसक्छ, त्यो बजार भनेको भोलि चाइना पनि हुनसक्ला। यी हामीसँग घेरिएको मुलुकहरू चाहिँ बिजुली चाहिँ हुने अवस्था बन्छ। अब फ्युचरमा टेक्नोलोजीले अब अहिलेको जस्तो मैले बिचमा देखेको पनि थिएँ, यो के भन्ने वायरलेस प्रविधिबाट यो इलेक्ट्रोन ट्रान्समिट गर्ने प्रविधि बन्यो भनेदेखि भोलि त्योभन्दा अर्को मुलुक पनि के भन्न सकिँदैन।
भनेपछि विद्युत उत्पादनमा हेरौँ, निर्यातमा नहतारियौँ हो, जस
हो, पहिले उत्पादनमा हेरौँ, खपत बढाउँ, आन्तरिक खपत बढाउँ र यसलाई प्रोडक्टिभ सेक्टरमा लगाउँ।
खपत बढाउनु।
र के भन्छु भनेदेखि यी भएका उद्यमीहरूलाई अलिक सब्सिडाइज गरौँ। सब्सिडाइज गऱ्यो भनेदेखि बिजुली सस्तो भनेदेखि अरू इन्डस्ट्रिजहरूले एट्र्याक्सन हुन्छ, किनभने बिजुली र मेटेरियल्स भयो, त्यसले गर्दाखेरि हामीले कोइलालाई प्रतिस्थापन गर्न सकौँ, होइन, एलपिजीलाई प्रतिस्थापन गर्न सकौँ। यिनै चिजहरू भयो भनेदेखि आफ्नै बिजुलीको खपतले तपाईँको हामीलाई चाहिएको त के त अहिले त भन्दाखेरि रोजगारीको आवश्यकता छ। त्यो रोजगारी सिर्जना गर्नको लागि प्रोडक्टिभिटी बढाउनुपर्छ। प्रोडक्टिभिटी बढाउनको लागि हामीलाई केही न केही त हामीलाई फेसिलिटी चाहियो, किनभनेदेखि हामी चाइना र भारतको बिचमा छौँ। उनीहरूको ठुलो मार्केटसँग हाम्रो सानो मार्केटले प्रतिस्पर्धा गर्न सक्दैन। के अर्थमा प्रतिस्पर्धा गर्न सकिँदैन? हामीले प्रोडक्सन कस्ट कम गर्न सक्यौँ भनेदेखि गर्न सक्छ। र प्रोडक्सन कस्ट केले कम गर्न सक्छ त भन्दाखेरि एउटा फ्याक्टर चाहिँ जस्तो लेबरको कुराहरू आउँछ, त्यस्तै गरेर यो इलेक्ट्रिसिटी पनि एउटा फ्याक्टर बन्न सक्छ। जसलाई इलेक्ट्रिसिटी इन्टेन्सिभ प्रोजेक्ट हुन्छ त्यसको लागि चाहिँ हाम्रो प्रोडक्टिभिटी गर्न इलेक्ट्रिसिटीको प्राइस कम हुन गएको खण्डमा भोलि प्रोडक्टिभिटी चाहिँ हायर साइडमा अरूभन्दा हामी कम्पिटेटिभ सस्तो हुन सक्छौँ र अरूलाई पनि यहाँ आउनुपर्ने बाध्यकारी हुन पनि सक्छ। त्यस्तो भएको कन्टेस्टमा हामीले बिजुलीको प्राइसिङ चाहिँ भयङ्कर इम्पोर्टेन्ट छ। अहिले हाम्रो नेपालको इलेक्ट्रिसिटी र भारतको इन्डस्ट्रीको इलेक्ट्रिसिटीको उ गर्दाखेरि उनीहरूले अलिकति इन्डस्ट्रीलाई सब्सिडाइज गरिरहेको छ, यहाँ पनि केही केही सब्सिडाइज गरिरहेको छ। अझ त्यसलाई अलि मूलभूत रूपमा हेरेर कस्तो खालको इन्डस्ट्रिजहरूलाई कसरी सब्सिडाइज गर्ने भन्ने कुरा भयो भनेदेखि भोलि इलेक्ट्रिसिटीको डिमान्ड चाहिँ यहीँ क्रिएट हुनसक्छ। मेरो भन्नुको मतलब चाहिँ इलेक्ट्रिसिटी डिमान्ड क्रिएट गरौँ, कसरी हुन्छ नेपालभित्र इलेक्ट्रिसिटी डिमान्ड क्रिएट गरौँ। त्यो क्रिएट गऱ्यो भनेदेखि प्रोडक्टिभिटी बढाउँछ र हाम्रो रोजगारी सिर्जना हुन्छ।
ओके, जस्तो अहिले सरकार ऊर्जा उत्पादनमा विशेष महत्त्व दिएर हिँडेको छ, तर त्यो अनुरूपको काम कारबाही चाहिँ अगाडि नबढाइरहेको पनि देखिन्छ। यसो सरसर्ती हेर्दाखेरि तपाईँको भ्यूबाट के गर्न चाहिँ अझै सरकारले ऊर्जा क्षेत्रमा आवश्यक छ?
होइन, नीतिगत रूपमा त अब सरकारले 2049 आए पछाडि हामीले कानुन दिइसके पछाडि हामीलाई बिजुली निर्माण गर्नलाई चाहिँ प्रोत्साहन गरेकै छ, त्यसमा कानुनी व्यवधान छैन, फर्स्ट कम फर्स्ट बेसिसमा छ। तर 49को विद्युत ऐन अहिलेसम्म पनि संशोधन भएको छैन। अब ट्रान्समिसन लाइनको सेक्टरमा निजी क्षेत्रलाई आह्वान गर्न सकेका छैन, त्यहाँनिर एउटा समस्या। भोलि ट्रान्समिसन पनि बिटी मोडलमा, बिल्ड एन्ड ट्रान्सफर मोडलमा प्राइभेट सेक्टरले पनि बनाउन सक्छ। त्यो बनायो भनेदेखि अहिले जसरी जलविद्युत आयोजनाहरू फास्ट गतिमा डेभलपमेन्ट भएको छ, त्यसै गरी ट्रान्समिसन सेक्टर पनि एउटा चाहिँ फास्ट गतिमा आउन सक्छ। त्यो किनभने कि डेफिनेटली सरकारले गर्नुभन्दा प्राइभेट सेक्टरले गर्दाखेरि अलिकति फास्ट हुन्छ, त्यो एउटा चाहिँ त्यो देखिएको छ। अर्को कुरो पावर ट्रेडिङको कुरामा कतिपय केसमा कस्तो छ भनेदेखि प्राइभेट टु प्राइभेट पनि हामीलाई नेपाल भारतमा बिजुली व्यापार गर्न सक्ने अवस्था बनाउनको लागि हामीसँग कानुनको अभाव छ। जस्तो मैले उत्पादन गरेको भारतको कुनै एउटा इन्डस्ट्रीमा सेल गर्नको लागि चाहिँ यहाँ विलिङ चार्जको फेसिलिटी अथवा बाह्य बेच्न सक्ने फेसिलिटी हो भने सिधै उहाँको पिपिए पनि हुनसक्छ। यो खालको अवस्था पनि क्रिएट गर्नको लागि के भनेदेखि हामीसँग चाहिँ कानुनको अहिले अभाव छ। यो कानुन अहिले फेरि पनि नयाँ बनेर चाहिँ संसदमा पास भएको छ। त्यो कानुन चाहिँ त्यो विषयमा छुट्टै एउटा छलफलै गर्नुपर्ने अथवा यो अब संसदले कसरी पास गर्छ त्यसमा म भन्नु छैन, तर इप्पान एज अ होलले चाहिँ त्यो कानुन चाहिँ अहिले प्रतिस्पर्धात्मक भएको कानुन चाहिँ अहिले जुन डेभलपरहरूको हितमा नभएर योलाई र डेभलपमेन्टको हित भन्दाखेरि प्राकृतिक नियमको सिद्धान्तभन्दा विपरीत छ। कसैलाई रिजर्भ गरिएछ, कसैलाई चाहिँ कम्पिटिसनभन्दा बाहिर कम्पिटिसनमा आउनु भनेको हुनाले त्यो चाहिँ हामीसँग कानुन चाहिँ अलिकति नमिलेको अवस्था छ अहिले ड्राफ्ट भएको कानुन चाहिँ। तर के भनेदेखि अहिले मौजुदा कानुनले त बिजुली बनाउनको लागि पर्याप्त ढोका खुल्ला छ। अब यसमा बन्द भएको कुरा चाहिँ के हो भनेदेखि ट्रान्समिसन लाइनको लागि निजी क्षेत्रको लागि बनाउनको लागि छैन। त्यस्तै गरेर बिजुली विलिङ चार्ज तिरेर पिपिए गरेर एक ठाउँबाट अर्को ठाउँमा हामीले बिक्री गर्नको लागि अथवा डिस्ट्रिब्युसनमा निजी क्षेत्रलाई पनि अथवा अर्को प्रतिस्पर्धी कम्पनीलाई पनि डिस्ट्रिब्युसनमा जानको लागि अहिलेको कानुन पुरा छैन। त्यस्तै गरेर अहिलेको कानुनमा चाहिँ के भनेदेखि पहिले टेक्नोलोजिकल एडभान्समेन्ट अहिले भएर आएको छ, जुन चाहिँ सोलर इलेक्ट्रिसिटीको कुरा छ। सोलर इलेक्ट्रिसिटीलाई अब अहिलेको ग्रिड कनेक्टेड सोलरलाई संसारभरि यति व्याप्त छ, त्यसलाई चाहिँ सम्बोधन गर्न सकिरहेको छैन। त्यस्तै गरेर अब अन्य चाहिँ बायोमासमा आधारित ऊर्जाहरू पनि आइरहेको छ, तिनीहरूलाई पनि एड्रेस गर्ने गरीको कानुन चाहिँ आइसकेको छैन। तथापि केही केही नियमावलीमा संशोधन गरेर अथवा सरकारले कार्यविधि बनाएर सोलरको पनि कामहरू गरिरहेछ, तर सोलरको लागि भनेर छुट्टै एउटा सेपरेट कानुनको अवस्था आइरहेको छैन। त्यस्तै गरेर हामी कहाँ अहिले भइरहेको के भनेदेखि यो बिजुली चाहिँ कस्तो हो भनेदेखि ग्रिन इनर्जी हो। ग्रिन रिसोर्सेस गर्नको लागि चाहिँ यसले चाहिँ इन्टरनेसनल्ली चाहिँ यो क्लाइमेट फन्डलाई पनि एट्र्याक्सन गर्छ, कार्बन क्रेडिटको पनि व्यवस्था फेसिलिटी सरकारले पाउन सक्छ। त्यसको लागि पनि अहिले पर्याप्त रूपमा कानुन छैन। कानुनले आजकै दिनमा पनि त्यो यहाँको बिजुलीबाट हामीले रिप्लेस गरेको डिजेल, हामीले रिप्लेस गरेको चाहिँ अरू ब्ल्याक इनर्जिजहरूमा हामीले कति सर्टिफिकेट पाउँछौँ, त्यो सर्टिफिकेटबाट हामीले लिन सक्ने कार्बन क्रेडिट फन्ड हो, त्यसमा पनि अहिलेको कानुनमा समस्या छ। यी तिन चारवटा विषयवस्तु चाहिँ समेटियो भनेदेखि पक्कै पनि यसले ठुलो मोमेन्टम ल्याउँछ।
ओके, जस्तो अहिले चाहिँ सर जलविद्युत उत्पादनमा व्यवसायीहरूले भोग्नु परेका सबभन्दा ठुला चुनौतीहरू के हुन्?
व्यवसायहरूको लागि सबैभन्दा ठुलो चुनौती चाहिँ के देखिन्छ भनेदेखि अब अहिले यो हाम्रो दुई तिनवटा कुरा छ। ट्रान्समिसन लाइनको एउटा कुरा छ, सबै ठाउँमा आयोजना बन्ने तर ट्रान्समिसन हुने, इभ्याकुएसन नहुने एउटा चुनौती छ र हामीले कतिपय आयोजनाहरूले पर्याप्त मात्रामा बर्खामा बिजुली ट्रान्समिट गर्न नसकेको एउटा चुनौती छ। अर्को फाइनेन्सिङ पनि चुनौती छ। अब यति धेरै आयोजनाहरू बनाउँदाखेरि हाम्रो इन्टरनल देशभित्रको ब्याङ्कहरूले लगानी गर्न सक्ने फाइनेन्सियल चुनौती छ, अथवा कोटा छुट्याएको जुन कोटा हो 10% चाहिँ जलविद्युतमा लगानी गर्नुपर्ने राष्ट्र ब्याङ्कले, त्यसले पनि लगभग पुरा हुन लागिसकेको अवस्था छ। त्यो भएकोले फाइनेन्सियल एउटा चुनौती छ।
त्यसै ट्रान्समिसन लाइन। अनि अर्को चाहिँ ठुलो चुनौती भनेको जग्गा अधिग्रहणमा छ। हामीले जग्गा प्राप्तिको लागि चाहिँ सरकारी नियमअनुसार अथवा त्यहाँको स्थानीय निकायले दिएको मूल्यअनुसार जग्गा प्राप्ति गर्न सक्ने हामीसँग कानुनी व्यवस्था भएर पनि यो लागू गर्न नसकेको अवस्था छ। त्यो एउटा चुनौती छ। त्यसै गरी सुरक्षा थ्रेटहरू छ। अब जस्तो त्यहाँ गइसकेपछि थर्काउने, धम्काउने अनि मान्छेहरूसँग यो गर्ने, कतिपय लुटपाट हुने यस्ता चुनौतीहरू छन्। र अर्को ठुलो चुनौती वनसँग रिलेटेड पनि छ। वनसँगका चुनौतीहरूमा चाहिँ कतिपय रुखहरू काट्नलाई महिनौँ लाग्ने, त्यसको प्रक्रिया चाहिँ लामो हुने, यस्ता कारणले गर्दाखेरि यी चुनौती झन्झटिलो प्रक्रियाहरू भएको हुनाले सिङ्गल डोरमा गर्ने भन्ने छ। र पनि त्यो काम गर्दा गर्दै many windows, single door many windows भएको हुनाले ती सबै चिजलाई आयोजना बनाउन लाग्ने समयभन्दा डकुमेन्टेसन गर्न लाग्ने समय चाहिँ त्यहाँसम्म तयारी बन्न समय चाहिँ त्यसको 2 गुणा लाग्दो रहेछ। 2 वर्ष आयोजना बनाउनु भने 4 वर्ष चाहिँ त्यो डकुमेन्टेसनमा लागेको हुनाले अहिलेका ती चुनौतीहरूलाई चाहिँ ओभरकम गर्नुपर्छ सरकारले र तिनीहरूलाई जति सक्दो छिटो कसरी हुनसक्छ भन्ने कुरा। अब अहिले त 20 वर्ष त भइसक्यो त होइन, केही त रिभ्यू गर्नु पऱ्यो नि त। सरकारले निजी क्षेत्रसँग संवाद गरेर कहाँ कहाँ रिभ्यू गर्ने अनि रिभ्यू गरेर कुन कुन उसमा संशोधन गर्ने, भइरहेको मौजुदा कानुनमा संशोधन गर्नु पऱ्यो र ती मौजुदा भएको कानुनमा संशोधन गर्दाखेरि समस्याको समाधान चाहिँ त्यहीँ छ होइन। अब त्यस्ता सुरक्षा थ्रेटहरूमा कसरी समाधान, अलिकति कानुन बलियो गरिदियो भने चाहिँ ती सुरक्षाको समाधानहरू हुन्छ। एक दुईवटा ठाउँमै अलिकति एक दुईवटा प्र्याक्टिस गरिदिने हो भनेदेखि त्यसले एउटा त्यो चिजहरू गर्छ। र अहिले वनसँग भएको कुरामा अब वनसँगलाई अलिकति नजिक मिलाएर कसरी छिटो सरिटो ढङ्गले गर्न सकिन्छ ती कुराहरूमा सरकारले डिस्कसन गरेर इन्टर मन्त्रालय प्लस सम्बन्धित स्टेक होल्डरसँग बसेर यो एकचोटि गरेर हुँदैन, दुईचोटि, तिनचोटि, चारचोटि गरेर अनि त्यसलाई लागू गर्ने अवस्थामा पुर्यायो भनेदेखि यी सबै कुराहरूको अधिकतम सदुपयोग हुनसक्छ र कन्ट्रीलाई अधिकतम फाइदा, अधिकतम ऊर्जा उत्पादन गर्न सक्छ, उत्पादन भएको ऊर्जाको कस्ट कम हुनसक्छ। अनि त्यस्तै गरेर अब यो आयोजना भनेर लगानी गर्ने लगानीकर्ताले एउटा विश्वासमा लगानी गरेको छ, तिनीहरूलाई अधिकतम बेनिफिट पनि भयो भनेदेखि सबै सेक्टर विन विन भयो। र त्यो चिज हुँदाखेरि गभर्मेन्टको रोयल्टीको पनि कुराहरू छन्, त्यसमा पनि बेनिफिट भयो होइन। सम्पूर्ण सेक्टरलाई नै यसले ओगटेको छ।
ओके, जस्तो हुन्छ तपाईँ त जैविक ऊर्जा व्यवसायमा पनि लागेको मान्छे, नेपालमा चाहिँ जैविक ऊर्जा उत्पादनको अवस्था कस्तो छ?
हजुर,
नेपालमा चाहिँ यसको मागको अवस्थालाई हामीले कसरी हेर्न सक्छौँ सर?
जसरी नेपालमा चाहिँ हिमाल छ, त्यसपछि पहाड छ र त्यो जुन पानी हामीसँग छ र डिफ्रेन्सेस छ, एल्टिट्युड डिफ्रेन्सेस भएको कारणले हामी जसरी हाइड्रो पावर निकाल्न सक्छौँ, त्यस्तै गरेर हामीसँग अर्को सम्पदा चाहिँ यो फरेस्ट रिसोर्सेसहरू छ, प्राकृतिक रिसोर्सेस छ र प्राकृतिक रिसोर्सेसलाई कसरी अधिकतम उपयोग गर्न सकिन्छ भन्ने कुरामा हामीले पहिलो प्र्याक्टिस चाहिँ यो सर्लाही जिल्लामा यो बायोमासबाट पेलेट र ब्रिकेट उत्पादन गर्ने कार्यक्रम चाहिँ 2015मा सोच गरेर हामीले 19मा 20मा चाहिँ त्यसबाट उत्पादनको प्रक्रियामा पुर्याएका छौँ। र अपर्च्युनिटी के भनेदेखि नेपालसँग जसरी हाइड्रोको यति आउँछ भन्ने छ, त्यस्तै गरेर हामीले वन जङ्गलको झाडी बुट्यान मात्रै सङ्कलन गरेर त्यसलाई चाहिँ ब्रिकेटमा कन्भर्ट गर्ने हो भनेदेखि करिब 70 अर्ब रुपियाँ बराबरको वार्षिक ब्रिकेटको उत्पादन हुने रहेछ। त्यो 70 अर्ब रुपियाँको ब्रिकेटले लगभग त्यति नै बराबरको कोइलालाई रिप्लेस गर्छ, त्यस्तै गरेर डिजेललाई रिप्लेस गर्छ, त्यस्तै गरेर त्यसले चाहिँ एलपिजी ग्यासलाई रिप्लेस गर्छ। र हामीले देखिरहेको छैन के भने हामीले घरमा बाल्दाखेरिको बिजुलीको कुरा गर्छौँ होइन, र त्यो घरमा भन्दा पनि अब अहिले तपाईँको इन्डस्ट्रिजमा चाहिँ हामीले धेरै ठुलो मात्रामा यो फोसिल्स फ्युल्सहरू युज गरेका छौँ, जस्तो कोइला युज गरिरहेको छौँ धेरै ठुलो क्वान्टिटीमा होइन। त्यो यति ठुलो क्वान्टिटी छ कि तपाईँको 1 किलो तपाईँको सिमेन्टी उत्पादन गर्दाखेरि 1 मेट्रिक टन त कोइलाबाट चाहिँ हाम्रो उत्सर्जन हुने गरेको हामीले कोइला बाल्दा छौँ है। त्यसकारण के छ भने हामीसँग ठुलो मात्रामा चाहिँ कोइलाको चाहिँ नेपालमा आयात भइरहेको अवस्थामा हामीले कोइलालाई प्रतिस्थापन गर्न सकिने गरी हामीले जैविक ऊर्जा बनाउन सक्ने हामीसँग रिसोर्सेसहरू छ। त्यसमा बायोमास पेलेट छ, बायोमास ब्रिकेट छ होइन।
यी दुईवटा चिजले त्यसलाई रिप्लेसमेन्ट गर्न सक्छ। त्यस्तै गरेर ग्यासमा आधारित हामीसँग ठुल्ठुला डिजेलका फर्नेसहरू छन्, तिनीहरूलाई अहिले पनि ग्यासले चलिरहेका, फर्नेस ओइलले चलिरहेका होइन, यस्तो चिजहरू छन्, त्यसलाई रिप्लेस गर्न सक्छ। त्यस्तै गरेर अहिले धेरै ठाउँहरूमा कतिपय इन्डस्ट्रिजहरूमा यो डढेको मोबिलबाट पनि इन्धनको रूपमा उपयोग गरिरहेको छ र आफ्नो इन्डस्ट्री चलाइरहेको अवस्था छ। यो डढेको मोबिल अथवा टायर बालिरहेको अवस्था छ होइन। अब यसको के भन्दाखेरि यसको गभर्मेन्टको नियन्त्रण निगरानी नभएको कारणले डढेको मोबिललाई युज गरेर हाम्रो त्यो फ्युलको कामहरू गरिरहेछ। त्यसकारण यस्तो चिजहरू छ जसलाई चाहिँ हाम्रो बायो इनर्जीले रिप्लेसमेन्ट गर्न सक्छ, सजिलैसँग रिप्लेसमेन्ट गर्न सक्छ। कोइलाको हकमा 100 नगरे पनि 5% 10% मात्र गऱ्यो भने ठुलो भोल्युम अफ हामीले चाहिँ इकोनोमीलाई यहीँ राख्न सक्छौँ। र त्यो जैविक ऊर्जाले चाहिँ कस्तो गर्छ भनेदेखि जस्तो गरिबी निवारणको जुन सरकारको लक्ष्य छ नि, गरिबी निवारणमा काम गर्ने हो भनेदेखि जैविक ऊर्जालाई प्रमोसन गर्नुपर्छ। कसरी गर्नुपर्छ भनेदेखि हरेक सामुदायिक वनसँग त्यहाँका परिवार भिडिसीहरू गाँसिएको छ, त्यो परिवारका मान्छेहरूले संरक्षण गरेको सामुदायिक वनको हाँगा बुट्यान तलको झाडी निकालेर त्यसबाट ब्रिकेट बनाउन सकिन्छ र ती मान्छेहरू रोजगारी हुन्छ। वर्षको 9 महिना मान्छेहरूले रोजगारी सिर्जना गर्छ एकैचोटि। र त्यो आएको उसलाई चाहिँ जस्तो अब अहिले चाहिँ कोइलामा यो ब्रिकेट मिसाउनु पर्ने अनिवार्य भनिदिनु भयो भनेदेखि नेपालभरिको झाडीबाट जति हरेक वर्ष झाडी आइरहेछ, काट्यो फेरि आउँछ, काट्यो फेरि आउँछ, अनि त्यो कोइला रिप्लेसमेन्ट गर्नु पऱ्यो 5% 10% गर्नु भने देशभरिको झाडी उपयोग हुन्छ, हेर्नुहोस् त होइन। अनि हामीले खेर गइरहेको हरेक वर्ष चाहिँ वन डढेलो लाग्छ भनेर झाडी सफा गर्नुपर्छ। त्यो सफा गर्नुको सट्टा त्यो सफा गरेको झाडीलाई ती छोड्नुभन्दा त्यसलाई ब्रिकेट बनायो, पेलेट बनायो भनेदेखि त्यसले कोइलालाई प्रतिस्थापन गर्न सक्छ। अब मूल्यको कुरा आउँछ, अब कम्पिटिसनको कुरा आउँछ, कोइला अहिले सस्तो छ, अब ब्रिकेट बन्दा महँगो हुन्छ। अब त्यो चाहिँ के भनेदेखि केही ट्याक्सिङ कोइलामा गरिदियो भनेदेखि अनि ब्रिकेटलाई सब्सिडाइज गरिदियो भनेदेखि त्यहीँनिर चाहिँ तपाईँको ब्यालेन्सिङ हुन्छ। कोइलामा जस्तो भ्याट लाग्छ, भ्याटको पैसा चाहिँ यता ब्रिकेटमा दिने हो भनेदेखि अथवा अहिले जस्तो 50 पैसा प्रति किलो कोइलामा ट्याक्सिङ लाए जस्तै त्यसो अलिकति भ्यालु हेरेर हामीलाई कति क्वान्टिटी चाहिँ ब्रिकेट निकाल्न सक्छौँ त्यसलाई सपोर्ट हुने गरी प्रति मेट्रिक टन चाहिँ पर किलोको हिसाब किताबले 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ सब्सिडाइज गरिदिनु भने त्यसले कोइलासँग प्रतिस्पर्धा गर्न सक्छ। त्यो गऱ्यो भने दुइटा इक्विभ्यालेन्ट भयो भनेदेखि त्यो हुनसक्छ एउटा कोइलाको हकमा। तथापि जैविक ऊर्जाले चाहिँ अहिले पनि जसले ग्यास चलाएको छ, जसले डिजेलबाट चलाइरहेको छ, त्यो ठाउँमा चाहिँ डिजेलभन्दा सस्तो छ, ग्यासभन्दा 40% सस्तो छ। त्यो ठाउँमा चाहिँ अहिले पनि दुध उत्पादन गर्ने डेरीहरूले अहिले चलाउनु भएको छ, जैविक ऊर्जा चलाउनु भएको छ। त्यस्तै गरेर प्लास्टिक इन्डस्ट्रिजमा चाहिँ चलाउनु भएको छ होइन। त्यसै भुजिया बनाउने कारखानाहरूले चलाउनु भएको छ। यस्तोहरूले अहिले पनि जसले ग्यासबाट चलाउनुहुन्थ्यो अथवा डिजेल चलाउनुहुन्थ्यो उहाँहरूले जैविक ऊर्जामा गइसक्नु भएको छ। तर ठुलो भोल्युम अफ जैविक ऊर्जा लिनको लागि चाहिँ हामीले कोइलालाई प्रतिस्थापन गर्नुपर्छ अनि त्यसलाई चाहिँ सब्सिडाइज गर्नुपर्छ।
होइन, जस्तो नि सर, इन्धनको तुलनामा चाहिँ यो प्यालेट ब्रिकेट चाहिँ अलिकति महँगो छ भन्छन् नि त, तपाईँले अघि त्यो भन्नु पनि भयो।
हो, पक्कै पनि महँगो छ। जस्तो अहिले कोइला चाहिँ तल खनेर ल्याएको चिज हो होइन, तर अब यहाँ भएको इन्धन चाहिँ के हो भनेदेखि त्यसलाई मिसिन चाहियो, इक्विपमेन्ट चाहियो, यो सबै चिज चाहियो नि त। त्यसो गर्दाखेरि यसको चाहिँ महँगो चाहिँ महँगै छ, कोइलासँग प्रतिस्पर्धा गर्न सक्दैन। तर सब्सिडाइज चाहिँ गर्नुपर्छ, किनभने भारत सरकारले पनि छिमेकमा हेर्नु भनेदेखि त्यसलाई सब्सिडाइज गरेर त्यो इन्डस्ट्रिजहरूलाई जस्तो अहिले तपाईँको पूर्वतिर हेर्नुभयो भने मैले हेर्दाखेरि चाहिँ अब आफैलाई उद्वेग लागेको छ, कस्तो छक्क लाग्यो भने मान्छेले अब गाईबस्तु पाल्न छोडे, धानको तपाईँको चाहिँ धान काटे र पराल चाहिँ जहाँ खेत छ त्यहीँ छोडे र पराललाई के गर्ने डढाइदिने रहेछ। हेर्नुहोस्, डढाइदिएपछि के भयो, त्यसले त तपाईँले चाहिँ एटमोस्फियरमा गयो होइन, वायु प्रदूषण गर्यो होइन। अब जुन चिज भोलि गाईबस्तुको लागि भ्यालु भएको चिज थियो त्यो भ्यालु चाहिँ जिरो भयो, उल्टो त्यसले नेगेटिभ भ्यालु क्रिएट गर्यो होइन। त्यस्तो कन्टेस्टमा अब गभर्मेन्टले के सब्सिडाइज गरिदिनु पऱ्यो भनेदेखि कोइलालाई अनिवार्य रूपमा चाहिँ तिमीले 10% अनिवार्य गर्यो भनेदेखि त्यो सबै धानको स्ट्र जति छ, पराल जति छ, त्यो सबैबाट पेलेट बनेर बन्छ र तिनै किसानहरूले त्यसबाट आम्दानी लिन सक्छन्।
त्यो गर्न भारतले गरिरहेछ। अहिले भारतमा बिहा अहिले दिल्लीको वरिपरि जति पनि हरियाणा लगायतका राज्यहरूमा छ, त्यहाँ चाहिँ अब त्यसरी पहिलेको जस्तो पराल डढाउन पाइँदैन। त्यसलाई ब्रिकेट बनाउने र बनाएको ब्रिकेट उनीहरूको इन्डस्ट्रीले किन्नुपर्ने उनीहरूले नीति नै बनाएको छ। अनिवार्य रूपमा 20% चाहिँ मिसाउनु पर्ने बनाएको छ। त्यो मिसाउनु पर्ने भएको हुनाले जति पनि उत्पादन हुन्छ त्यो सबै खपत हुन्छ। त्यसै मार्केटलाई पनि त्यसले स्योरिटी गरेको हुनाले त्यो चिजहरूमा चाहिँ जस्तो परालहरूमा चाहिँ भ्यालु पाएको छ। त्यही चिज हामीले पनि मार्केट स्योर गर्नको लागि कोइलामा मिक्स गर्नुपर्ने, मिसाउनु पर्ने अनिवार्य नियम चाहिँ लगाइदियो भनेदेखि त्यो चाहिँ डढेर जाने परालले भ्यालु पायो। हेर्नुहोस् है, एक नम्बरमा।
जस्तो नि सर, मैले अर्को प्रश्न सोधेँ, जस्तो जैविक ऊर्जा अलि उत्पादन गर्ने एउटा व्यवसायहरूको सङ्गठन नै बनिसकेको छ, व्यवसाय यो व्यवसाय फस्टाउँदै पनि छ। के छ भने यो जैविक ऊर्जा चाहिँ नेपालमा मात्रै उत्पादन नभई कोले भनौँ न नेपालमा उत्पादन भएकाले माग धान्न सक्ने अवस्था पक्कै छैन जस्तो मलाई लाग्छ र भारत पनि आउँछ, बाट आउँछ। त्यो भारतबाट आउने कोइला ब्रिकेटमा चाहिँ छुट दियो होइन, अनि यी उत्पादन हुने उद्योगहरूमा चाहिँ भ्याट बढी लगायो भनेर चर्को आवाज पनि उठाउँदै आइराख्नु भएको छ। यो विषयको सम्बोधन सरकारले गर्न सक्यो?
थाहा छैन। यसपालिको बजेटमा सरकारले यो पेलेटको निर्यातमा 200% कर थियो है, आयात निर्यातमा। अनि अघिल्लो वर्ष हामी लबिङ गर्दाखेरि त्यसलाई 10%मा झारेको थियो 200बाट। यसपालि निर्यातमा 0 गरेको छ। त्यो चाहिँ पोजिटिभ पक्ष हो। तर सँगसँगै भ्याट एड गरिदिएछ। अब भ्याट एड गर्दाखेरि क्या इम्प्याक्ट पर्छ भन्दाखेरि ठुलो इन्डस्ट्रिजको लेभलमा त भ्याटमै दाउरा आउँछ, भ्याटमै जाँदाखेरि केही समस्या भएन। तर जो किसानहरूको जस्तो सानो खालको एसएमइजहरू छ, जसले चाहिँ जसको भ्याट बिल इस्यु हुँदैन होइन, उसलाई त त्यो त थप भार भयो नि त होइन। जस्तो भनौँ न, एउटा चिया पसल जसले पेलेटबाट चाहिँ मानव उद्योग चलाउँछ अथवा मिठाई पसल होइन, जसको भ्याट बिल भ्याटबाट कारोबार हुँदैन, तिनीहरूले त त्यो इन्धनको मूल्यमा त के भयो त, पेलेटमा प्लस भ्याट भयो अथवा ब्रिकेटमा भ्याट भयो, त्यसले चाहिँ ती खालको सानो हाम्रो इन्टरप्रिनियरहरूको चाहिँ इन्धनको कस्ट चाहिँ महँगो बनायो। सानोलाई अझ सस्तो बनाइदिनु पर्ने ठाउँमा यो भ्याट लगाइदिएर यो चाहिँ के गरिदिएछ भनेदेखि यो उसमा चाहिँ किसानहरूलाई चाहिँ सानो सानो एसएमइजहरूलाई चाहिँ महँगो बनाइदिएको छ। त्यसकारण सरकारलाई हामीले यो एसोसिएसनको तर्फबाट, बायोमास एसोसिएसनको तर्फबाट पनि यो बारेमा हामीले पत्रकार सम्मेलन गरेर पनि भनेका थियौँ, यो भ्याट हटाइदियो भनेर। सम्भवतः अर्को कुनै बजेटमा आउने बजेटमा यसको सम्बोधन हुन्छ कि, तर अहिलेसम्म त यो भ्याट यथावतै छ।
यथावत नै छ। जस्तो सरकारले यो क्षेत्रको प्रोत्साहनको लागि कस्ता कदमहरू अगाडि बढाउनको लागि एकदमै अपरिहार्य छ, नीति नियमहरू यसका प्रभावकारी बनिसके।
अब यस्तो छ, सरकारकोले जुन एजम्सन गरेको बायोमासको स्ट्राटेजी हो, सरकारको स्ट्राटेजी हो, त्योभन्दा धेरै ठुलो मार्केट डेभलपमेन्ट भइसकेको छ। अब सरकारले भइरहेको अहिले मार्केटबाट नयाँ नीतिमा संशोधन गर्नु जरुरी छ। अब कस्तो संशोधन गर्नु जरुरी भयो भनेदेखि अब जस्तो 5 वर्षमा 20,000 मेट्रिक टन बायोमास चाहिँ उत्पादन गर्ने सरकारको जुन लक्ष्य थियो, अहिले त एक वर्षमा त्योभन्दा बढी उत्पादन भइरहेछ होइन। त्यसरी ग्रो हुन थालिसकेछ यो जैविक ऊर्जाहरू, इन्धनहरू। त्यसो भएको हुनाले अब यो जैविक इन्धनलाई ग्रो हुनको लागि, यसलाई अझ यो फास्ट गतिमा लानको लागि यसले मार्केटकोमा सुनिश्चितता खोजेको छ। यो मार्केटको सुनिश्चितता गरिदिनको लागि गभर्मेन्टले नीतिगत रूपमा सेफगार्डको काम गरिदिनु पर्ने अवस्था छ। त्यो के हो त भन्दाखेरि जसले जैविक उत्पादन गर्छ, जस्तो पहिले पहिले पनि हाइड्रो उत्पादन गर्नेको हकमा, सोलर इनर्जी उत्पादन गर्ने हकमा अलिकति प्रायोरिटाइज गरिसकेको थियो। त्यसलाई अलिकति छुट्टै रूपमा गभर्मेन्टले केन्द्रीय स्तरमा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेको छ। अब यो राष्ट्रिय प्राथमिकता आयोजना हो कि होइन भनेर पहिलो पहिचान गरिदिनु पर्यो। त्यस कारण सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेर जैविक ऊर्जालाई भनिदिनु पर्यो। र राष्ट्रिय प्राथमिकता ऊर्जा भएपछि अब त्यसलाई के के गर्न सकिन्छ त, कहाँनिर चाहिँ बढावा गर्न सकिन्छ, कहाँनिर यसलाई मार्केटिङको लागि चाहिँ कुन नियममा संशोधन गर्न सकिन्छ भन्ने कुराहरूमा बढी जोड दिनुपर्छ। अब यो भनिराख्दाखेरि चाहिँ के हो भनेदेखि अब एक नम्बर चाहिँ हामीले हामीसँग भइरहेको ब्रिक इन्डस्ट्रिज अथवा इँटा उद्योगहरूमा मात्रै अहिले 7 लाख मेट्रिक टन कोइला आयात हुँदा आवश्यकता पर्दछ। त्यो इन्डस्ट्रीलाई मात्र फोकस गर्ने हो र जैविक ऊर्जा चाहिँ अनिवार्य गरिदिने हो अथवा त्यसलाई सब्सिडाइज गरिदिने हो भनेदेखि 7 लाख मेट्रिक टन चाहिँ कोइलालाई हामीले हाम्रै इन्धनबाट नेपालभित्र भएको झाडी, वन, बुट्यान, घाँस, दाउरा, पराल योबाट प्रतिस्थापन गर्न सक्छौँ। अब यसको लागि सरकारले कोइलामा केही ट्याक्स लगाइदिनु पर्यो। त्यो ट्याक्स आएको ट्याक्सले चाहिँ यतातिर चाहिँ पेलेट उत्पादन जस्तै भारतले दिइरहेछ, पेलेट उत्पादनलाई अथवा ब्रिकेट उत्पादनलाई सब्सिडाइज गरिदिनु पर्यो। त्यसो गर्यो भनेदेखि विन विन सिचुएसन हुन्छ। अनि उसले पनि कोइला ल्याउन बन्द गर्छ, अनि नेपालमा भएको उत्पादन गर्छ र मार्केट सिजनमा भएपछि अब धेरैवटा इन्डस्ट्रिजहरू एकैचोटि आउँछ। आउँदाखेरि एउटा प्रतिस्पर्धा हुन्छ। भोलि धेरै प्रतिस्पर्धा हुँदाखेरि त्यो फेरि आफ्नो लेभलमा आएर मार्केटको सिजन गर्ने फेरि कस्ट पनि डाउन हुनसक्छ। किनभनेदेखि सुरुको अवस्था भएकोले कस्ट महँगो छ।
जस्तो सर,
बिस्तारै प्रतिस्पर्धा आएपछि जस्तो अब अहिले जैविक ऊर्जामा मैले इन्डस्ट्रिज गरेँ भनेदेखि मलाई चिपिङ मेटेरियल दिने अर्को इन्डस्ट्री छैन, मलाई सडस्ट दिने अर्को इन्डस्ट्री छैन, होइन? त्यो चिज सँगसँगै आउँछ। धेरैवटा भएपछि एउटाको काम चाहिँ उत्पादन गर्ने मात्र हुन्छ, एउटाको काम बजारीकरण गर्ने मात्र हुन्छ, एउटाको काम चाहिँ र मेटेरियल सप्लाई गर्ने मात्र हुन्छ, होइन? अब यसो गर्दा यो चेन उसले र मेटेरियल सप्लाई गर्ने पैसा कमायो, उत्पादन गर्नेले पनि कमायो, बजारीकरण गर्नेले कमायो, त्यस पछाडि उसमा जान्छ। यो गर्नको लागि त्यो गर्नको लागि अहिले मार्केट सिजनमा छैन। यो मार्केट बन्यो भने त्यो सबै सँगसँगै पर्छ, किनभने जसरी जसरी ग्रो हुँदै जान्छ त्यसरी नै यसको मार्केट डेभलपमेन्ट हुँदै जान्छ, इन्डस्ट्रिज पनि ग्रो हुँदै जाने रहेछ, अनि फेसिलिटिज पनि डेभलप हुँदै गयो। अहिले जुन रेटमा मैले र मेटेरियल पाउँछु धेरैवटा भएर कम्पिटिसन हुँदै गयो, अनि सस्तो पनि पर्न सक्छ, होइन?
हो जस्तो सर,
भोलमा ऊ चाहिँ रिक्वायरमेन्ट ठुलो हुन्छ, ठुलो भएपछि डेफिनेटली सस्तो पर्छ। त्यो सस्तो पर्दाखेरि प्रोडक्सन पनि सस्तो हुन्छ।
ओके, जस्तो के छ भने नि सर, यो प्यालेट र ब्रिकेट चाहिँ गाउँका चुलामा बल्छ कि बल्दैन भन्ने धेरैको चासो छ क्या सर। यो त यसलाई छुट्टै चुलो चाहिन्छ या गाउँको चुलामा पनि यो प्यालेट ब्रिकेट बल्छ?
बल्दैन। प्यालेट र ब्रिकेट चाहिँ इन्डस्ट्रिजको बोइलरमा मात्रै जान्छ विशेष गरेर, अथवा इँटा उद्योगमा जान्छ, अथवा पेलेट चाहिँ त्यो ब्रिकेट चाहिँ होइन। उसमै बाल्नको लागि चाहिँ चुलामै बाल्न चाहिँ पेलेट चाहिन्छ। त्यो पेलेट बाल्न चाहिँ त्यो हावा रेगुलर हावा चाहिने भएको हुनाले यसको लागि छुट्टै चुलो चाहिन्छ। त्यही छुट्टै चुलो भएको कन्टेस्टमा चाहिँ अनि मात्र बल्छ। यो बल्दाखेरि चाहिँ निलो बल्छ त्यति भएपछि, नभएदेखि यसले धुवाँ आउँछ होइन, अरू बल्दाखेरि हुन्छ। त्यसकारण यसको लागि भनेर पेलेटको छुट्टै चुलो छ, छुट्टै चुलो छ। अब विदेशतिर चाहिँ अब इन्टरनेसनल डोनर एजेन्सीहरूले अथवा यहीँ पनि त्यो सब्सिडाइज गरेर दिने गरेको छ। अब अहिले त अलिकति कम भएर गयो। पहिले पेलेट थिएन, चुलो दिइन्थ्यो, अहिले पेलेट छ, चुलो दिइरहेको छैन। यो भएको हुनाले अहिले चाहिँ के भनेदेखि पेलेट युज गर्ने मान्छेलाई चुलो चाहिँ फ्रीमा दियो भनेदेखि पेलेटको कन्जम्सन चाहिँ बढेर जान्छ।
होइन, अनि दुइटै एकैचोटि किन्नु पऱ्यो भने त कस्ट त निकै हाई भयो नि त, अनि त्यो साधारण मान्छेले त चलाउनै नसक्ने भयो।
महँगो छ त्यो भएको हुनाले चलाउन सक्दैन, महँगो छ। 10,000 को हाराहारीमा पर्छ राम्रो खालको पेलेटको चुलो लियो भनेदेखि। तर अब त्यसको डेली वाइजमा कन्जम्सनको हिसाबले गऱ्यो भने त 10,000 चाहिँ निस्किन्छ बचतले। तर मान्छेले सुरुमै 10,000 हालेर अहिले चुलो चाहिँ किन्दैन।
भनेपछि यो सर्वसाधारणको पहुँचमा पुग्न चाहिँ अझै पनि गाह्रै छ यसको अर्थ।
चुलोलाई सब्सिडाइज गर्नुपर्छ, गभर्मेन्टले सब्सिडाइज गर्नुपर्छ चुलोलाई।
नभए सर्वसाधारणको पहुँचमा पुर्याउन अझै पनि चर्कै मान्नुपर्छ।
अलि चाहिँ चर्कै छ।
ओके, जस्तो तपाईँको व्यवसाय संलग्न भएका धेरै क्षेत्र छ क्या, नवीकरणीय ऊर्जाभित्रका सबै क्षेत्रमा हात हाल्नु भएको छ, सौर्य ऊर्जालाई उत्तिकै प्राथमिकता दिएर राख्नु भएको छ, धेरैवटा प्लान्टहरू जडान गरिसक्नुभयो यहाँहरूले। नेपालमा सौर्य ऊर्जाको अवस्था हामी कस्तो पाउँछौँ, सँगसँगै हाइड्रोपावर विकास भइराख्दा फेरि चाहिँ सौर्य ऊर्जा किन चाहियो भन्ने कुराहरू पनि आइरहेको हुन्छ, यो खासमा के हो सर?
यो सौर्य ऊर्जा चाहिँ हाइड्रोको कम्पिटिटर होइन, हाइड्रोलाई सप्लिमेन्ट्री हो, हामी त्यसरी लियौँ। र नेपाल सोलर इरेडिएसनको हिसाबले अथवा सूर्य विकिरणको हिसाब किताबले धनी मुलुकभित्र पर्दछ। यो पर्दो रहेछ भन्ने कुरा पनि यहाँ काम गर्दा गर्दै थाहा भयो होइन। हामीले तराई बेल्टमा उत्पन्न 1 स्क्वायर मिटरमा अथवा 1 मेगावाटमा चाहिँ 14,50,000 युनिट वर्षमा उत्पादन गरिरहँदाखेरि त्यही तराईको उसमा बङ्गलादेशमा 12 लाख युनिट मात्र रहेछ। त्यसो हामी 12 लाख भनेपछि 2,50,000 त हामीसँग एडभान्टेजै छ।
त्यही चिज चाइनामाको कतिपय ठाउँमा जाँदाखेरि 9 लाख युनिट मात्र रहेछ, हामी 14 लाखमा छौँ। भनेपछि सोलर इरेडिएसनले हामी नेपाल चाहिँ धनी उसमा पर्दो रहेछ, जल सम्पदा जस्तो। त्यसो भएको हुनाले सोलर चाहिँ फेरि कस्तो छ भनेदेखि पानी खोलामा आउँछ कि आउने त्यो चाहिँ बरु भयो, सोलर नआउने भन्ने त चान्सेस छैन। त्यस कारण सोलर इरेडिएसन चाहिँ एउटा प्रुभन टेक्नोलोजी, प्रुभन छ। अब त्यसमा सोलरमा राखेर पाता राखेर हामीले इलेक्ट्रिसिटी जेनेरेसन गर्दाखेरि सोलरले दिउँसोको आवश्यकता पुरा गर्छ। अब दिउँसोको इलेक्ट्रिसिटीले हामीले उद्योग धन्दा अफिसलाई थेग्यौँ भनेदेखि हामीसँग अर्को मेकानिजम छ हाइड्रोमा, हामीसँग पिकिङ स्टोरेज छ होइन, अनि सिजनल पिकिङ छ। अब यसलाई चाहिँ हामी त्यो दिउँसोको इलेक्ट्रिसिटी सोलरबाट खपत गर्ने अवस्था पुर्यायौँ भनेदेखि यसलाई बाँधमा चाहिँ पानी जम्मा गरेर राख्न सकिन्छ। यो हामीसँग एडेड एडभान्टेज छ। यो चिज भएको कारणले गर्दाखेरि अरू देशहरू अथवा अरूहरूभन्दा हामीसँग एक्स्ट्रा एडभान्टेज छ। जस्तो बङ्गलादेशमा हामी तुलना गऱ्यौँ भनेदेखि बङ्गलासँग स्टोरेज प्रोजेक्ट छैन, हामीसँग स्टोरेज आयोजना छ होइन। हामीसँग स्टोरेज आयोजना भएको कारणले गर्दाखेरि हामीसँग बेनिफिट के छ भनेदेखि हामी दिउँसो सोलरले काम चलायौँ भनेदेखि दिउँसोभरिको त्यो सोलरको इलेक्ट्रिसिटी बराबर चाहिँ हामी पानी चाहिँ उसमा जम्मा गर्न सक्छौँ। त्यो जम्मा गरेको पानीलाई फेरि हामीले पिक सिजनको पिक समयको बेला फेरि युज गर्न सक्छौँ। त्यो एडेड एडभान्टेज भएको हुनाले सोलर चाहिँ नेपालको लागि यो हाइड्रोको लागि एकदमै महत्त्वपूर्ण सप्लिमेन्ट्री इलिमेन्ट हो।
ओके, जस्तो नि सर, खर्चका हिसाबले चाहिँ बनाउन कुनमा बढी खर्च लाग्ला यी दुईटामा?
खर्च त सोलर सस्तो पनि छ, सस्तो छ। अब इनर्जी टर्म्सले हेर्दाखेरि 3 मेगावाट सोलर बराबर 1 मेगावाट हाइड्रो हुन्छ इनर्जीमा। त्यसो गर्दाखेरि 3 मेगावाटको कस्ट, सोलरको कस्ट जोड्दाखेरि 1 मेगावाटको हाइड्रो बराबर हुन्छ होइन। यदि आजको दिनमा 8 करोड 7 करोडमा बनायो भने 1 मेगावाट हाइड्रो बराबर 21 करोड भयो। तर अब त्यसको केही एडभान्टेजहरू सोलरमा एक्स्ट्रा एडभान्टेजहरू चाहिँ यो छिटो बन्छ, यसको कन्स्ट्रक्सन प्रोसेस छिटो छ अनि लेस रिस्क छ होइन। अनि ट्रान्समिसन लाइन लसेसहरू चाहिँ कम छ, किनभने सब स्टेसन नजिकै बनाइन्छ। त्यसमा अरू हाइड्रोज भन्ने एडेड एडभान्टेजहरू छ। र यसलाई के भनेदेखि पहाडमा मात्र अथवा ऊ मात्र भन्ने भएन, दक्षिण फर्केको चाहियो हामीलाई, पहाडमा होस्, हिमालमा होस् होइन, अथवा तराईमा होस्, त्यस्तो ठाउँहरूमा हामीले कुनै पनि ठाउँहरूमा हामीले सोलर राख्न सक्छौँ। त्यसकारण अनि हाम्रा कतिपय बाँझा जमिनहरू छन्, कतिपय उसका नहरका किनाराहरू छन् जुन अनयुज भएका, यस्ता चिजहरूमा पनि हामीले सोलर मार्फत चाहिँ हामीले प्रोजेक्टलाई डेभलपमेन्ट गरेर लान सकिन्छ। मुस्ताङमा भएको कतिपय एरियाहरूमा जहाँ विन्ड र सोलर सँगसँगै आउन सक्छ, त्यस्ता एरियाहरू पनि छन्। त्यसोमा हामीले सिलेक्सन गरेर हामीले ठाउँ अनुसार चाहिँ त्यसलाई अलिकति प्रोत्साहन गऱ्यौँ भनेदेखि हामीले यो सोलरमा पनि धेरै ठुलो फड्को मार्न सक्छौँ। तर अहिले सरकारको पोलिसिजमै फेरि फेरि आउनुपर्छ। पोलिसिजमा चाहिँ यो टेन्डर बिडिङको पोलिसिजमा कहाँ बनाउने, के बनाउने, कुन एरिया भन्ने लोकेसन आइडेन्टिफाई छैन। अब जो बनाउने हो प्रस्तावकले नै त्यो आइडेन्टिफाई गर्नुपर्ने, जग्गा छान्नुपर्ने अनि जग्गाको उसमा गर्नुपर्ने भएको हुनाले यसको डेभलपमेन्टमा चाहिँ यो भनेको समयमा आउने कुरामा चाहिँ हामी टार्गेट गरेको इनर्जी आउनु गाह्रो छ। तर सरकारले चाहिँ म के भन्छु भने सोलरको विषयमा सरकारले सोलर पार्कहरू डेभलपमेन्ट गरिदिनुपर्छ। हरेक प्रदेशमा सोलर पार्कहरू डेभलपमेन्ट गर्ने, त्यहाँ प्रतिस्पर्धा गराउने, त्यहाँ गरेर अनि प्रबन्धकहरूले प्रतिस्पर्धा गरेर बनाउने मात्र हो होइन। त्यो बनाइसकेपछि अनि फास्ट गतिमा हामी सोलर आयोजनाबाट बिजुली उत्पादन ग्रिडमा दिन्छौँ। त्यो ग्रिडमा दिएको इनर्जीले हाम्रो दिउँसोको इनर्जीलाई यसले चाहिँ रिक्वायरमेन्टलाई यसले सप्लिमेन्ट्रीको काम गर्छ। त्यो सप्लिमेन्ट्रीको काम गरेपछि छिटो हाम्रो जुन डिफिसिट छ त्यो डिफिसिटलाई एकदम ऱ्यापिड प्रोसेसमा अथवा छिटो ढङ्गले हामीले ग्रिडमा उत्पादन गरेर जोड्न सक्छौँ।
जस्तो सर, अन्तिममा तपाईँ धेरै कम्पनीसँग हुनुहुन्छ, रिडी पावर, बकस, यता चन्दादेवी, यी कम्पनीका आगामी योजना हो के हुन्? यी कम्पनीबाट अबका आगामी दिनमा के कस्ता कामहरू अगाडि बढ्छन्?
मैले आफूले आफूलाई भन्दाखेरि चाहिँ म नवीकरण ऊर्जामा फोकस छु होइन। नवीकरण ऊर्जाका यी तिनवटा सेक्टर्सहरू छन्, जस्तो हाइड्रो इलेक्ट्रिसिटी जलविद्युतका, त्यसपछि सौर्य विद्युतका, त्यस पछाडि जैविक ऊर्जाका, यी तिनवटा ऊर्जाहरूमा चाहिँ म फोकस छु। र अहिले हाम्रो रिडी पावर कम्पनीलाई भन्दाखेरि रिडी पावर कम्पनीले सँग 4वटा प्रोजेक्ट छन् रनिङमा, करिब 22 मेगावाट बराबरको हामीसँग एउटा सोलर गरेर 3टा हाइड्रोजहरू छन्। त्यस्तै गरी यही रिडी कम्पनी अर्को 20 मेगावाटको बलेफीमा अर्को आयोजना बनाउँदैछ। यो हामी 2 वर्षमा सक्ने आयोजना गर्दैछौँ। अब बिचमा यही रिडी कम्पनीबाट हामीले चाहिँ सोलरका टेन्डरहरूमा पनि भाग लिएका छौँ। अब भोलि टेन्डर परेको अवस्थामा हामी त्यो सोलर आयोजना पनि बनाउँछौँ। र जैविक ऊर्जाको हकमा हामीले यो चाहिँ एउटा के भने नेपालको लागि एउटा यो हुनसक्छ भनेर बनाएको एउटा पाइलट प्रोजेक्ट जस्तो मात्र भएको छ। हामीले त्यसबाट धेरै ठुलो व्यावसायिक सफलताको उचाइमा पुग्न अझै पनि बाँकी छ, किनभने हामीसँग मार्केटको कुराले हामी त्यहाँसम्म पुगेका छैनौँ। तर यसको सम्भावना चाहिँ छ है भनेर यो सम्भावनाको ढोका चाहिँ हामीले खोलिदिएका छौँ। र यो जो कसैले पनि अब आउने दिनहरूमा यस्ता खालको बायोमासलाई हामीले युज गरेर हाम्रो रिसोर्सेसहरूमा गरेर हामीले गरिबी निवारण गर्ने, हाम्रो रिसोर्सेसहरू युज गर्ने, हाम्रो चाहिँ जलवायु परिवर्तनका जुन अहिले संसारभरि विश्वव्यापी रूपमा आइरहेको छन् तिनीहरूलाई कम गर्दै लाने, कुनै न कुनै तरिकाले हामीले कम गर्दै लाने कुरामा यी तिनटै सेक्टर एकअर्काको परिपूरक छन्। त्यस कारण अल्टिमेटली हामीले चाहिँ जलवायु परिवर्तनलाई कम गर्ने कुरामा काम गरिरहेछौँ, रोजगारी सिर्जना गर्ने उसमा काम गरिरहेछौँ, त्यसै गरी लगानीकर्ताको लगानीलाई प्रोत्साहन गर्ने गरी हामीले काम गरिरहेछौँ।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि यहाँकोले मलाई बोलाउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
Thank you so much.